एउटा उत्प्रेरक व्यक्तित्व, श्रमलाई श्रमको माध्यमबाट समृद्धि खोजिरहनु भएको हामी सम्पूर्ण धरान समुदायको एउटा उत्प्रेरणाको स्रोत, श्रम योद्धा, सबैभन्दा ज्येष्ठ श्रमदाता आदरणीय काजिमान गुरुङज्यूलाई आजको यस गरिमामय सभाको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यो विकास निर्माणका आँखाहरू सबै वार्डका कुना काप्चातिर पनि पुगुन्। धरान बजारको स्थितिको बारेमा पनि छलफल गरौँ। कहिलेकाहीँ नगर प्रमुखज्यूले औ चाहिँ राजनीतिक दलका साथी आओ है, तिमीहरू पनि धरानका, म पनि धरानको भन्ने चाहिँ त्यो भाइचारा पनि होस्। तपाईँ सब बसेर धरानको विकास निर्माणको लागि हामी चाहिँ काम गर्न तयार छौँ। अरू बेला
गर्नुपर्छ भन्दा उहाँहरूले वास्तवमै कोशी प्रदेशमा पर्यटनको सम्भावना कि इलाममा छ कि धरानमा छ, तपाईँहरूको सहकार्य आवश्यक छ भन्नुभएको छ। त्यसकारण हामी सबै एकअर्कामा एकाकार भएर सहकार्य गरेर धरानलाई अगाडि बढाउँ। हाम्रा तिता मिठा कतिपय कुराहरूमा पक्कै पनि चाहे त्यो राजनीतिक दलमा होस्, चाहे त्यो सामाजिक सङ्घ संस्थामा होस्, चाहे विभिन्न तहका सरकारहरू बिचमा एक अर्का बिचमा केही समस्याहरू हुन्छन्। चलायमान चिज, गतिशील चिजहरूमा त्यस्ता समस्या आउँछन्, त्यसलाई स्वाभाविक सम्झिनुपर्छ। तर
धरान उत्सवलाई म अब औपचारिकतातिर डोर्याउने अनुमति चाहन्छु। आजको यस धरान उत्सव कार्यक्रम धरान उत्सव 2081 को सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका अभिभावक, धरान उपमहानगरपालिकाका आदरणीय नगर प्रमुख हर्कराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एउटा उत्प्रेरक व्यक्तित्व, श्रमलाई श्रमको माध्यमबाट समृद्धि खोजिरहनु भएको हामी सम्पूर्ण धरान समुदायको एउटा उत्प्रेरणाको स्रोत, श्रम योद्धा, सबैभन्दा ज्येष्ठ श्रमदाता आदरणीय काजिमान गुरुङज्यूलाई आजको यस गरिमामय सभाको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय काजिमान गुरुङ। हामी श्रमबाट समृद्धि खोजिरहेको धरान उपमहानगरपालिका, त्यसको एउटा उत्प्रेरक व्यक्तित्व, 87 वर्षीय आदरणीय 87 वर्षीय ज्येष्ठ श्रमदाता आदरणीय व्यक्तित्व काजिमान गुरुङज्यूलाई आजको यस गरिमामय कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी प्रमुख अतिथिज्यूलाई सम्मान तथा स्वागत गरिदिनु हुनका लागि आदरणीय नगर प्रमुख हर्कराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका सभाध्यक्ष आदरणीय हर्कराज राईज्यूलाई म फुलमाला लगाएर स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। एकदमै उत्प्रेरक व्यक्तित्व, हामीलाई श्रमको माध्यमबाट समृद्धिमा पाइला लानको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने सबैको प्रेरणाको स्रोत हाम्रो आदरणीय प्रमुख अतिथि यस मञ्चमा उपस्थित भइसक्नु भएको छ। अब हामी अतिथि आसन ग्रहणकै क्रममा विशेष अतिथिको आसन ग्रहणतर्फ लाग्नेछौँ। विशेष अतिथिको आसन ग्रहण गर्ने क्रममा कोशी प्रदेशका पूर्व प्रदेश प्रमुख गोविन्द बहादुर तुम्बाहाङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अबको कार्यक्रम रहेको छ प्रमुख अतिथिबाट पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गर्ने पालो रहेको छ। कार्यक्रम उद्घाटन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि काजिमान गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दै सहयोग गरिदिनु हुनका लागि आदरणीय सभाका सभाध्यक्षज्यू एवं अतिथिज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हामी आज एकदमै उत्सवको कार्यक्रममा छौँ। हामी एकदमै महत्त्वपूर्ण र भव्य सभामा उपस्थित भएका छौँ। जोरदार तालीले उद्घाटन समारोहलाई चाहिँ सफल बनाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
ओ ढोल झम्टा बजाओ।
बाजाहरू पनि थोरै बजाइदिनु हुनका।
गर्दछु।
ल दर्शकवृन्द, यो चाहिँ यो पहिलोचोटि यसरी चाहिँ ज्येष्ठ नागरिक श्रमको उत्प्रेरक व्यक्तित्वबाट चाहिँ आजको कार्यक्रम उद्घाटन भएको छ।
धन्यवाद। हाम्रो प्रमुख अतिथिज्यूबाट हाम्रो कार्यक्रम उद्घाटन सफल सम्पन्न भइसकेको छ। अब आएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य, धरान उत्सवको सन्दर्भमा शुभकामना मन्तव्य, छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि सबै राजनीतिक दलहरूको प्रतिनिधित्व गर्दै नेपाली काङ्ग्रेसका नगर सभापति श्याम पोखरेलज्यूलाई म हार्दिक
सबै दलको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार, जय नेपाल। आज यो पवित्र दिन, आज धरान स्थापना भएको 124 वर्ष मनाउँदै गर्दा आज सबै राम्रै राम्रो मात्रै भन्न मन लागेको छ। आज सबैतिर हेर्दा खुसियाली नै देखिरहेको छु, सबै आनन्दितै छौँ। अब यो धरानमा एउटा संस्कार बसेकै छ, त्यो मोबाइलतिर त्यतापट्टि गइनँ म, त्यसलाई पनि हाम्रो समर्थनै छ, शुभकामनै छ। र धरानको यो स्थापना दिवसको अवसरमा धरान उपमहानगरपालिकाका प्रमुखज्यू, मैले उपप्रमुखलाई सम्बोधन छुटाएछु, उपप्रमुखज्यू, जनप्रतिनिधि सबै यहाँ हुनुहुन्छ। यो विकास निर्माणका आँखाहरू सबै वार्डका कुना काप्चातिर पनि पुगुन्। धरान बजारको स्थितिको बारेमा पनि छलफल गरौँ, बहस गरौँ, अध्ययन गरौँ। धरानको चाहिँ बजार खस्किँदो अवस्थामा छ कि उकालो लाग्दैछ, त्यतापट्टि पनि मनन गरौँ। धरान बजारभित्रका घरवाला अनि व्यापारीहरूको अवस्था के छ त्यता पनि चिन्तन गरौँ। यो धरानको रिमोट एरियामा रहेका अवस्थित बसोबास र हामी जस्ता चाहिँ निम्नवर्गीय धरानवासीको अवस्था के छ त्यसको बारेमा पनि छलफल गरौँ। अनि आफूले गर्ने, आफू नेतृत्वमा आउँदै गर्दा त्यो राजनीतिक दल होस् या चाहिँ स्वतन्त्र, त्यसले उम्मेदवार हुँदै गर्दा आफूले राखेका मनोकाङ्क्षाहरू पुरा गर्न लाग्नुपर्ने बाध्यता र आफ्नो चाहिँ त्यो कर्तव्य पनि हो, त्यतातिर पनि चाहिँ सँगसँगै लागौँ। हामी एउटै बाटो मात्रै हिँड्यौँ भने फेरि चोकमा नपुगेला। हामी यताबाट सिधै पूर्वै पूर्व गयौँ भने काँकरभिट्टासम्म पुगेला, तर दमकमा काम रहेछ भने मास्त्रीबाट जाँदाखेरि त्यो काम हुँदैन। मैले समग्रमा धरान उपमहानगरपालिकाको नेतृत्वलाई हामी धरानका सबै विषयमा चाहिँ बसेर छलफल गरौँ। आजको यो 124औं स्थापना दिवसले त्यो भाइचाराको चाहिँ सम्बन्ध कायम गर्न सकोस्। मलाई लाग्छ धरानका राजनीतिक दलहरूले धरान उपमहानगरपालिकालाई सधैँ सघाइरहेकै छ। हाम्रा जनप्रतिनिधिहरू सबै चाहिँ राजनीतिक दलबाटै प्रतिनिधित्व हुनुहुन्छ, उहाँहरूले सघाइराख्नु भएकै छ, त्यो मानेमा हामीले पनि सघाइरहेकै छौँ। अब अलिकति राम्रो र अलिकति नराम्रो, अलिकति होचो र अलिकति अग्लो, अलिकति गोरो र अलिकति कालो त देख्दाखेरि चाहिँ देखिहाल्छ, देखेपछि मान्छेले त्यही अनुसार सम्बोधन गरिहाल्छ। त्यसलाई पनि एकरूपतातिर ल्याउनको लागि धरान उपमहानगरपालिका सबै धरानैको साझा चाहिँ नेतृत्व हुन सकोस्। धरानमा विभिन्न खाले कुराहरू उठ्छन्, ती कुराहरूलाई हामी चाहिँ मान्यता दिँदैनौँ। त्यो गौण कुरा कसैले काहीँ चाहिँ राजनीतिक दल नभए पनि अरू नै भाषाबाट आफूलाई स्थापित गर्न प्रयोग गरेको होला, अरू नै प्रकृतिबाट चाहिँ आफूलाई चाहिँ नेतृत्वमा ल्याउन खोजेको होला, त्यो पक्षमा हामी छैनौँ। हामी चाहिँ यो मुलुकको मूलधारको राजनीतिक दलका कार्यकर्ता भएको हिसाबले, हामी चाहिँ चेन अफ कमान्डमा चल्नुपर्ने भएको चाहिँ हिसाबले हामी समग्र धरानभित्रको हितको लागि कसले के के भन्छ, कसले कसलाई कसरी होच्याउँछ, कसले कसलाई कसरी अग्ल्याउँछ, त्यतातिर दलहरूको चाहिँ चासो छैन। अहिले जे गरिराख्नु भएको छ धरान उपमहानगरपालिका ठिकै छ, तर अझै अघि मैले भनेका कुराहरूलाई समेटेर अगाडि बढ्नको लागि एउटै फोरममा बसौँ। कहिलेकाहीँ नगर प्रमुखज्यूले औ चाहिँ राजनीतिक दलका साथी आओ है, तिमीहरू पनि धरानका, म पनि धरानको भन्ने चाहिँ त्यो भाइचारा पनि होस्। तपाईँ सब बसेर धरानको विकास निर्माणको लागि हामी चाहिँ काम गर्न तयार छौँ। अरू बेला पनि भनेका छौँ, अहिले पनि भन्छौँ। र चाहिँ हामी प्रतिपक्ष भएकोले एउटा धर्म अलिअलि चाहिँ खबरदारी गर्नु हुँदै हो, त्यसलाई चाहिँ कसैले अन्यथा सोचेर त्यसमा हार्दिक श्रद्धाञ्जली लेखिराख्नु पर्दैन, एक दिन गइहालिन्छ। त्यसमा लेख्नको लागि पनि म सबैलाई अनुरोध गर्दै यो 124औं स्थापना दिवसमा चाहिँ सहभागी हुनुभएका सबैलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्दै आज मिठाई मिठा मात्रै कुरा गरेर यहाँहरू माझ बिदा हुने चाहिँ सबै दलको तर्फबाट प्रतिबद्धता जनाउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद छ। हाम्रो मन्तव्य मार्फत शुभकामना मन्तव्य राखिदिनु हुनका लागि नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष सुभाष उप्पा चोमाङज्यूलाई 2 मिनटमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
124औं जन्मोत्सव मनाउनका निम्ति यो मैदानमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय धरानवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरानको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र महासङ्घमा आबद्ध सबै जातीय संस्थाहरूको तर्फबाट न्यानो अभिवादन, नमस्कार, सेवाहरू टक्राउन चाहन्छु। आज हामीले यो हाम्रो आधुनिक धरानको 124औं जन्मोत्सव मनाइरहेका छौँ र यस कार्यक्रममा सबै धरानमा अवस्थित जातीय संस्थाको तर्फबाट शुभकामना राख्ने अवसर दिनुभएकोमा हाम्रो स्थानीय सरकार अथवा आजको यस कार्यक्रम आयोजकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै समय लिन चाहन्न, यति मात्रै आग्रह गर्न चाहन्छु। यो अवसर पारेर हामी धरानमा बसोबास गर्ने सबै जात जातिहरू, विभिन्न धर्ममा आस्था राख्ने समुदायहरू, हामी सबै एकजुट भएर त्यसमा पनि राजनीतिक दलदेखि लिएर सबै जुनसुकै राजनीतिक आस्था पार्टीहरूमा आस्था राखे तापनि हामीले अर्जुन दृष्टिको रूपमा चाहिँ धरानको समृद्धि र विकासको लागि हामीले ध्यान केन्द्रित गर्न सकौँ। हामी जुनसुकै धर्म, भाषा, लिपि, संस्कार, संस्कृति मान्ने भए तापनि हाम्रो अन्तिम अर्जुन दृष्टि अथवा हाम्रो ध्येय भनेको धरानको समृद्धि र विकास नै हो भन्ने लाग्छ। त्यो भएको हिसाबले हामी आदिवासीहरूको तर्फबाट अथवा चाहिँ धरानमा बसोबास गर्ने रहेका सबै जातीय संस्था, सङ्घ संस्थाको तर्फबाट चाहिँ हामी आग्रह गर्न चाहन्छौँ, सबै दलहरू मिलेर यो धरानको समृद्धि र विकासका निम्ति तपाईँहरू हामी सबै मिलेर एकताबद्ध भएर एकताबद्ध रूपमा लागेर धरानको समृद्धि र विकासको निम्ति अगाडि बढौँ। त्यसका लागि हामी विशेष गरेर धरानमा बसोबास गर्ने सबै आदिवासीहरू तपाईँहरूको पक्षमा छौँ, तपाईँहरूको समर्थनमा रहनेछौँ भन्ने कुरा म राख्न चाहन्छु। र अन्तमा हाम्रो यो धरान उत्सव 124औं धरान उत्सव जुन हामीले मनाइरहेका छौँ, यो कार्यक्रम तपाईँ हामी सबै मिलेर सफलतापूर्वक सम्पन्न गर्नुपर्नेछ। शान्तिपूर्ण ढङ्गले, सभ्य ढङ्गले हामीले यसलाई सम्पन्न गर्नुपर्नेछ। त्यसका लागि हामी सबै धराने सचेत भएर अगाडि बढौँ, एकताबद्ध हिसाबले हामी लागौँ, संयमित भएर यो कार्यक्रम 5 दिने कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गरौँ भन्ने आग्रह गर्दै यो कार्यक्रम एकदम सफलतापूर्वक शान्तिपूर्ण ढङ्गले यो कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद। जय आदिवासी, जय धरान।
मन्तव्य राखिदिनु हुनका लागि सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्दछु।
छन्। यो धरान विभिन्न नामकरणले विभिन्न वर्षहरूमा नाम परिचित भएको छ। धरान पहिला एउटा ठुलो एउटा व्यावसायिक हब, व्यावसायिक सहरको रूपमा चिनिन्थ्यो। तपाईँलाई सबै धरानको एउटा व्यावसायिक ढोकाको रूपमा चिनिन्थ्यो। धरानबाटै सम्पूर्ण यो पहाडी क्षेत्रमा धरानबाट मात्रै विभिन्न वस्तुहरू, खाद्यान्न वस्तुदेखि लिएर विभिन्न वस्तुहरू चाहिँ धरानबाट नै जाने गर्दथ्यो। त्यो एउटा धरानको एउटा पहिचान बनाएको थियो त्यो समयमा भने धरान एउटा सुन्दर र सफा सहरको रूपमा पनि पहिचान भएको छ भने कुनै वर्ष तपाईँलाई धरान एउटा फेसनेबल सहरको रूपमा पनि पहिचान भएको थियो। बाहिरका सहरका मान्छेहरू तर विराटनगरदेखि लिएर यो पूर्वको सबै मान्छेहरू चाहिँ धरानमा तपाईँलाई राम्रो राम्रो कपडाहरू किन्नको निम्ति, राम्रो जुत्ताहरू किन्नको निम्ति धरानमा आउने गर्दथ्यो। त्यसले गर्दाखेरि धरान एउटा फेसनेबल सहरको रूपमा पनि चिनिन्थ्यो। धरानबाटै फेसनका लुगाहरू चाहिँ धरानबाट वितरण हुन्थ्यो र धरानका मान्छेहरूले चाहिँ फेसनेबल व्यक्तिहरू पनि धरानमा थिए। र अहिले अन्यहरू विभिन्न नाम गरेर पहिचान हुँदै हुँदै आएर अहिले धरान एउटा श्रमिकको सहर भनेर पहिचान गराउन सफल हुनुभएको छ हाम्रा मेयर साहबज्यू। र अहिले श्रमिकको सहरको रूपमा हामीले धरानलाई चिन्ने गरेको छ। विभिन्न वर्षहरूमा धरानलाई यो नगरपालिकाका पूर्व प्रमुखज्यूहरू जसले धरानलाई अगाडि बढाउनको निम्ति धेरै प्रयासहरू गरेर अहिले यो हामी यो अवस्थासम्म हामी आइपुगेका छौँ र पूर्व मेयरज्यूहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
आदरणीय महानुभावजीहरू, धरानको विकासमा सरकारको भन्दा धरानीहरूको ठुलो दायित्व छ, ठुलो जिम्मेवारी छ र सोही अनुसार धरानको जति पनि विकासहरू भएका छन् धरानीहरूको कारणबाट नै धरानीहरूले नै आफ्नो बाटोघाटोदेखि लिएर विभिन्न कुराहरू विकासको क्रममा धरानीहरू अगाडि बढेको छ। तर धरानलाई सरकारले हेर्ने दृष्टिकोणमा अलिकति कमी भएको चाहिँ मैले महसुस गरेको छु। चाहे प्रदेश सरकारले होस् चाहे सङ्घीय सरकारले किन नहोस्, धरानलाई अलिकति त्यस्ता बजेटहरू छुट्याउने क्रममा विकासका कुराहरूमा धरानलाई अलिकति टाढो राखेको जस्तो मैले महसुस गरेको छु। र त्यसले गर्दाखेरि पनि अहिले धरानको व्यवसाय अलिकति अवस्था, धरानको व्यावसायिक अवस्था खस्किएको छ। कुनै पनि क्षेत्रको विकास गर्नुको निम्ति त्यस्ता ठुला ठुला योजनाहरू, ठुला ठुला मल्टी प्रोजेक्टहरू आउनु पर्दछ, तब मात्र त्यो क्षेत्रको।
यो धरान मूलत यो धरानको पुरानो बजारको बसोबाससँग जोडेर 124 वर्ष इतिहास कायम गरेर विगत केही वर्षदेखि यो धरान उत्सव मनाइँदैछ। धरानको इतिहास हेर्ने हो भने धरानको मुख्य बजार करिब 124 वर्ष अगाडि स्थापना अथवा पुरानो बजार स्थापना भएको पाइन्छ भने विजयपुरको अलिक छुट्टै इतिहास, यसका आसपासका क्षेत्रहरू 20 नम्बर वार्डको माथिल्लो भेग, 4 नम्बर वार्डका विभिन्न टोलहरूको इतिहास अझ लामो पाइन्छ। सँगै हाम्रो धरान नगरपालिका भएको 64 वर्ष पुरा भएको छ भने उपमहानगरपालिका बनेको 10 वर्ष बनेको छ। यो इतिहासहरूलाई समीक्षा गर्दै त्यसबाट सिक्दै अगाडि बढ्ने अभियान चलाउनको लागि 5 दिनसम्म धरान उपमहानगरपालिकाले आफ्नो उत्सव मनाइरहेको छ। हामी इतिहासलाई समीक्षा गरेर, इतिहासबाट सिकेर, इतिहासका हाम्रा अग्रजहरूबाट पाठहरू सिक्दै अगाडि बढिरहेछौँ। कुनै समय धरान पूर्वाञ्चलको व्यापारिक केन्द्र, पूर्वाञ्चलको शैक्षिक केन्द्र, पूर्वाञ्चलको रमणीय स्थल, पूर्वाञ्चलमा मात्रै होइन नेपालको पहिलो खुला दिशामुक्त सहर धरान, यसरी विभिन्न इतिहास बोकेको धरान अहिलेसम्म आइपुग्दा तीभन्दा केही नयाँ आयामहरू थप्दै र केही पुराना इतिहासहरूलाई पाइला मेट्दै अगाडि बढिरहेको छ। यो 5 दिनसम्म चल्ने हाम्रो उत्सवले धरानका विगतका इतिहासहरूलाई ऐतिहासिक पानाहरू पल्टाउँदै आगामी दिनमा कसरी अगाडि बढ्ने समीक्षा गर्नु परेको छ, छलफल गर्नु परेको छ, सरसल्लाह गर्नु परेको छ र योजना बनाउनु परेको छ। यो एउटा स्थापना दिवस भनेको एउटा बर्थडे हो। बर्थडेले विगतका कुरालाई सम्झाउनै पर्छ र आगामी दिनको कार्यक्रम बनाउनै पर्छ। अहिले हामी धरानको कुरा गरिरहँदाखेरि थुप्रै समस्याहरू, थुप्रै आवश्यकताहरू र थुप्रै सम्भावनाहरूको बिचमा गुज्रिरहेका छौँ। म ती सबै समस्याहरू, ती सबै आवश्यकताहरू, ती सबै सम्भावनाहरू यहाँ केलाएर छलफल गर्न सम्भव छैन। यद्यपि धरानको दिगो विकासको लागि, धरानलाई अझै थप मजबुत बनाउनको लागि, थप जीवन्त बनाउनको लागि, विगतको इतिहासभन्दा अझै राम्रो समृद्ध सहर धरान बनाउनको लागि हामीले के गर्नुपर्छ, म केही बुँदामा यहाँहरूले भन्नुहोला, यति भनिरहँदा यसले धेरै लामो समय लिन आँट्यो। म त्यसरी साना साना कुराहरू गरेर त्यो गर्ने पक्षमा छैन। यद्यपि पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो धरानको इतिहासलाई कसरी कायम गर्ने, कसरी अगाडि बढाउने, कसरी समृद्ध बनाउने, धरानमा भएका विभिन्न जात जाति धर्म समुदाय शैक्षिक संस्थाहरू बिचमा एकाकार भएर समृद्ध धरानको लागि हातमा हात मिलाएर हातेमालो गर्दै कसरी अगाडि बढ्ने, अहिले यो जिम्मेवारी हामी समकालीन राजनीति गरिरहेका अहिलेका पुस्ताहरूमा छ। यद्यपि त्यो कसैलाई अलि बढी जिम्मेवारी होला, कसैलाई अलि थोरै होला, कसैलाई साक्षी बस्दा पुग्ला। तपाईँ हामीले नै यो धरान बनाउने हो, तपाईँ हामीले नै यसमा एकाकार भएर हाते मालो गर्दै अगाडि बढाउने हो। त्यस कारणले गर्दाखेरि धरानलाई अब हामीले एउटा पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढाउनु परेको छ। त्यसका थुप्रै सम्भावनाहरू छन्। मैले देखेको धरानमा, मैले चिनेको धरानमा, मैले बुझेको धरानमा नेपालकै अत्यन्तै फरक फरक विधाका धार्मिक तीर्थस्थलहरू यहाँ छन्। धरानमा नेपालमै नभएका, अन्यत्र कहीँ नभएका फरक विधाका शैक्षिक संस्थाहरू छन्। धरानमा यति धेरै पाइने जुन संस्कृतिहरू छन्, सबै जात जातिका, अझ विशेष गरेर किराँतहरूका सबै जात जातिको संस्कृति पाइने धरान छ। त्यति मात्रै होइन, पर्यटनको हिसाबले यहाँका सामुदायिक वनहरू अथवा सौन्दर्यको हिसाबले एसियामै फरक फरक प्रकृतिको हावापानी भएको धरान। तर यसलाई हामीले कतै अलिकति गोलबन्द गर्न, सूचीकृत गर्न, व्यवस्थापन गर्न र यसलाई प्रचार गर्न हामी कतै पछि पर्यौँ कि नेपालकै सबभन्दा ठुलो स्वास्थ्य संस्था बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, यावत धेरै कुराहरू छन्। यसलाई हामीले सूत्रबद्ध गरेर यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने, प्रचार प्रसार गरेर घुम्न आउँ धरान, पढ्न आउँ धरान, बस्न आउँ धरान भन्ने बनाउनु परेको छ। अहिले कता कता धरान छोडेर जाने, धरानबाट पेसा व्यवसाय छोड्ने, पढ्न छोड्ने वातावरण हुन थालेको हो कि भन्ने अनुभूति हुन थालेको छ। त्यसकारण हामीले यो कुरालाई त्यो नकारात्मक कुरा छोडेर सकारात्मकतातर्फ अगाडि बढाउनु परेको छ। शैक्षिक केन्द्रको रूपमा धरान बनाउनु परेको छ, पर्यटन केन्द्रको रूपमा धरान बनाउनु परेको छ, स्वास्थ्यको हब धरान बनाउनु परेको छ, संस्कृतिको केन्द्र धरान बनाउनु परेको छ। यसका लागि ढिलो भइसकेको छ। एज ए मन प्रदेश सभाको सभासदको हिसाबले कहिलेकाहीँ धरान नगरपालिकामा नगरका जनप्रतिनिधि साथीहरूलाई घचघच्याउने पनि गरेको छु, कहिलेकाहीँ नगरसभामा, कहिलेकाहीँ नगर प्रमुखज्यूको कार्यकक्षमा पनि मैले भन्ने गरेको छु। जस्तो उदाहरणको लागि कोशी प्रदेशमा लगानी सम्मेलन हुँदैछ, हामीले लगानी सम्मेलनमा निजी क्षेत्रबाट धरानमा के गर्न सकिन्छ यो पहल गरौँ। यो यहाँ पनि तपाईँहरूलाई मैले भनिरहेको छु, नगरपालिकामा पनि भनिरहेको छु। त्यसै गरी भारतदेखि चीनसम्म जाने नेपालको छोटो मार्ग कोशी हाइवे हाम्रै धरान भएर जान्छ र पूर्वका सबै जिल्लाहरूलाई जोड्ने, सजिलैसँग जोड्ने यो मार्ग हो। र यसमा यदि सुरुङ मार्गको व्यवस्थापन गर्न सक्यौँ भने धरानको विकास अझै दर्बिलो ढङ्गले अगाडि बढ्न सक्छ। यसका सम्भावनाहरू छन्, यसको डिपिआर भइसकेको छ, यसको लागत अनुमान, यसका विभिन्न विभिन्न ठाउँबाट सम्भावित चारवटा विकल्प सहितका ठाउँहरूको तय गरिएको छ। तीमध्ये कुन चाहिँ ठाउँ उपयुक्त हुन सक्छ, पर्यावरणको हिसाबले, दिगोपनको हिसाबले, धरानमा अन्य बहुआयामिक विकास गर्न सम्भावनाको हिसाबले के गर्न सकिन्छ छलफल गर्नुपर्छ। यहाँहरूलाई जानकारी गराउँ, मदन भण्डारी राजमार्ग धरानकै बीच अथवा दक्षिण भेगबाट जाँदैछ। यो अबको करिब स्थगित भएको काम माघको तेस्रो हप्तादेखि फेरि पनि सुरु हुँदैछ, जसले गर्दाखेरि मेचीदेखि महाकालीसम्म धरानले सिधै पहुँच राख्न सक्ने मार्ग हाम्रो लागि गौरवको विषय बनेको छ। धरानमा विगत लामो समयदेखि हामीले भोगिरहेको खानेपानीको समस्या अब केही हदसम्म, फेरि पूर्ण रूपले होइन, केही हदसम्म राहतको रूपमा भए पनि झन्डै दैनिक 45 देखि 50 लाख लिटर पानी अब यही फागुनभित्रमा क्रमशः माघको पहिलो हप्तादेखि थपिँदै थपिँदै फागुनभित्रमा धरानको खानेपानीमा जोडिँदैछ। त्यसले धरानका पेसा व्यवसायमा केही राहत पुग्नेछ। त्यसको मतलब यो होइन कि त्यसैमा हामीले चित्त बुझाउनुपर्छ, यो होइन। यसका लागि हामीले फेरि थप पानी केही वर्षको लागि र दीर्घकालीन खानेपानीको लागि हामीले कोशी वा तमोरको विकल्पहरू, त्यसका लागि कोशीको डिपिआर पनि तयार भएको छ, यसमा थप छलफल गर्नुपर्छ। अथवा यी केही महत्त्वपूर्ण योजना र आयोजनाहरूलाई व्यवस्थित गर्यौँ भने र हाम्रो सम्पत्तिको रूपमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई धरानको सम्पत्तिको रूपमा र यहाँ आउने उपचार गर्न आउने बिरामीहरू यहीँ सहज ढङ्गले बस्ने, जसरी भारतका विभिन्न अस्पतालमा गइसकेपछि सहज ढङ्गले थोरै खर्चमा त्यहाँ महिनौ बस्ने व्यवस्था छ, चितवनमा त्यो व्यवस्था छ, हामीले धरानेले पनि त्यो गर्नुपर्छ। यसरी केही कुराहरू गऱ्यौँ र यहाँको शैक्षिक व्यवस्थापनलाई व्यवस्थित ढङ्गले अगाडि बढायौँ भने पक्कै पनि धरान समृद्ध धरान बन्न सक्छ। फेरि पनि म अनुरोध गर्न चाहन्छु, आगामी वर्षको 2082 को कोशी पर्यटन वर्षको लागि पर्यटनसँग जोडिएका र पर्यटन यो कोशी पर्यटन वर्ष मनाउन गठित निर्देशन समितिका पदाधिकारीहरू अथवा संयोजक र सहसंयोजक मित्रहरूसँग मैले यहाँका सम्भाव्यताहरूको बारेमा, यहाँको धार्मिक पर्यटनको बारेमा, अन्य व्यवसायको बारेमा धेरै छलफल पनि गरेको छु। उहाँहरूलाई यो वर्षमा, यो पर्यटन वर्षमा धरानमा तपाईँहरूले बढीभन्दा बढी लगानी गर्नुपर्छ भन्दा उहाँहरूले वास्तवमै कोशी प्रदेशमा पर्यटनको सम्भावना कि इलाममा छ कि धरानमा छ, तपाईँहरूको सहकार्य आवश्यक छ भन्नुभएको छ। त्यसकारण हामी सबै एकअर्कामा एकाकार भएर सहकार्य गरेर धरानलाई अगाडि बढाउँ। हाम्रा तिता मिठा कतिपय कुराहरूमा पक्कै पनि चाहे त्यो राजनीतिक दलमा होस्, चाहे त्यो सामाजिक सङ्घ संस्थामा होस्, चाहे विभिन्न तहका सरकारहरू बिचमा एक अर्का बिचमा केही समस्याहरू हुन्छन्। चलायमान चिज, गतिशील चिजहरूमा त्यस्ता समस्या आउँछन्, त्यसलाई स्वाभाविक सम्झिनुपर्छ। तर ती समस्याहरू समाधान गर्दै नयाँ गतिमा अगाडि बढ्नुपर्छ। फेरि पनि नयाँ समस्या आउँछन्, हामी काम गर्दै अगाडि बढ्ने हो, समस्याहरू समाधान गर्दै अगाडि बढ्ने हो, छलफल गर्दै अगाडि बढ्ने हो। र मैले फेरि पनि भन्नुपर्छ, यो धरान बनाउने जिम्मा अहिलेको हाम्रो पुस्तालाई हो। यो पुस्तामा जसले जो जो जति जिम्मेवारी लिएका छौँ, के अरे रूपचन्द्र विष्टले भने जस्तै समाज सप्रे बिग्रे समाजमा रहेका जो जति शक्तिशाली र जिम्मेवार छन् त्यसले नै त्यति जिम्मेवारी लिनुपर्छ। त्यसकारण अहिले धरान बिग्रियो भने हामी जो जति जिम्मेवार छौँ त्यति नै जिम्मेवारी लिनुपर्छ, सप्रियो भने पनि त्यति नै जस पाइन्छ। त्यसकारण त्यही ढङ्गले अगाडि बढौँ र यो 5 दिनमा यी सबै कुरा भोलि अथवा 5 दिनमा समाधान नहोला, तर छलफलतर्फ उन्मुख होस्, सहकार्यतर्फ उन्मुख होस् र धरान विभिन्न जात जाति धर्म समुदाय लिङ्ग नेपालमा भएका प्राय सबै जाति सबै धर्म समुदायको बसोबास रहेको धरान, मिलेर बसेको धरान भन्ने सन्देश जाओस्। विकासका लागि विगत लामो समयदेखि जनसहभागिता र जनश्रमको सहर यसले निरन्तरता पाओस् र यो धरान उत्सव सफलतापूर्वक सम्पन्न होस्। यिनै शुभकामनाका भनाइहरू राख्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।